टिओबी फ्री टिबेट मुभमेन्टको चाहिँ एउटा भूमिगत संस्था भनेर टिबेटियन ओभरसाइट बोर्ड भनेर चाहिँ तपाईँको चाहिँ यसको व्याख्या गरिरहेका छन् टिओबी भनेर।
कालो टी-सर्ट लगाउने मान्छेहरूको टी-सर्ट पछाडि के लेखिएको थियो र त्यसको फुल फर्म के हो? अब यति भन्दा त सायद नेपाल प्रहरीले र अहिलेको सरकारले बुझिसके होला म के भन्न खोजिरहेको छु। कि त्यो पनि म खुलेरै भन्नु पर्यो। यदि मलाई मार्नै खोज्नु भएको छ भने मर्न म तयार छु। बालुवाटारमा ढोका खोलिन्छ एम्बेसीको गाडीको नाममा, त्यो गाडीहरू रातिको 12 बजे प्रधानमन्त्री कार्यालयमा के गर्न जान्छ? यो प्रश्न सोध्ने कि नसोध्ने? के यहाँ हाम्रो देशलाई प्रयोगशाला बनाइँदैछ, रणभूमि बन्दैछ हाम्रो देश। कसको को कोले लगाएको थियो र त्यो ब्ल्याक टी सर्टमा, कालो रङको टी सर्टमा के लेखिएको थियो? मेरो सुरक्षाको ग्यारेन्टी कसैले लिन्छ र म आफूलाई सुरक्षित महसुस गर्छु भने त्यो प्रमाणहरू पनि तपाईँहरूको अगाडि राख्छु।
अनि कालो टी सर्टको पछाडि तीनवटा अक्षर। त्यो रियल जेन्जीको सिंहदरबार जलाउन हातै जाँदैन क्या। हेर्नुहोस्, इतिहास हो नि, इतिहास कसैले मट्याउँछ? हेर्नुहोस्, रियल जेन्जीको सर्वोच्च अदालत जलाउनको निम्ति हातै जाँदैन क्या, यो ठोकेर दिन्छु म।
नेपाली नागरिक
कति ठुलो चाहिँ तपाईँको चाहिँ षड्यन्त्र छ भन्दा कि नेपाल अब प्रयोगशालाको नजिक नजिक पुगिसकेको छ। नेपाल सिरिया हुने कुरा, नेपाल अफगानिस्तान हुने कुरा, नेपाल इराक हुने कुरा धेरै टाढा छैन है, यो नजिक आइसकेको छ। कि प्रमाण देखाउ जेलमा को छ, होइन भने प्रमाण छैन भने त जेलबाट निकाल्न त पर्यो नि यो सरकारले त। हामीले भनिरहेको छौँ प्रमाण देखाउ न, प्रमाण देखाउँछु भन्नेहरूले कि भने रवि लामिछानेलाई जेल बाहिर चाहियो, हाम्रो माग यो हो। यो काम अहिलेको प्रधानमन्त्रीले गर्नुपर्छ। किन भन्दा उहाँले त्यति बेला पनि सुझबुझका साथ त्यो कुरा भनेको ठहर हुन्छ। किन ठहर हुन्छ भने उहाँ त सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि हो। तिमीले त्यति बेला आदेश नदिएको भए कसले आदेश दिएर हतियार चल्यो त? तिमीले त्यो भन्न पाउँछौ?
त्यो त छानबिन हुन पर्यो।
अनि पहिला दुई हात खुट्टा बाँधेर लगेर चाहिँ तपाईँको चाहिँ भाटा हानेर चाहिँ छानबिन गर्न पर्दैन। सिटिङ होम मिनिस्टरले आदेश नदिएको भए हेमन्त सेनाले आदेश दिएर गोली हान्यो त प्रहरीले भने रातभरि चाहिँ तपाईँको ऐठन भएको छ। रवि लामिछानेले हामीले जे अन्याय गऱ्यौँ, रविलाई अन्याय गरे बापत हामीले यो भोग्न परेको भने यिनीलाई रातभर निद्रा परेको छैन, ऐठन भएको छ कि हेर्नु भएको छैन त।
एमाले काङ्ग्रेसका नेताहरूलाई
भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने भए र त्यसको अनुसन्धान हुने भयो भने त आरजु राणाको त अब जीवनभरि जेलको बास हुन्छ। हेर्नुहोस्,
सक्छ यो सरकारले? नमस्कार।
धन्यवाद, नमस्कार।
जेन्जीहरूलाई आज राष्ट्रपति कार्यालयमा बोलाइयो। एउटा एक हुल जेन्जी राष्ट्रपति कार्यालयभित्र, एक हुल बाहिर देखियो। बाहिर भएकाले चाहिँ हामी के आइएनजिओको एनजिओको सदस्य हुनपर्ने जेन्जी उनलाई कि गोली खाएर मर्न पर्ने हो? के हो खास, के मापदण्ड हो उहाँहरूलाई भित्र लानुको हामीलाई बाहिर राख्नुको भनेर प्रश्न गरे।
अब यति छिटै जेन्जी आन्दोलन जो भदौको 23 र 24 गते भयो, असोजको 23 र 24 गते नआउँदै यति छिटो जेन्जी आन्दोलनको एजेन्डा, त्यो आन्दोलनको मर्म, त्यो आन्दोलनको भावना विपरीतका गतिविधिहरू अहिले हुन थाल्यो। हेर्नुहोस्, र हुँदा हुँदा कतिसम्म भयो भन्दा जेन्जी आन्दोलनमा स्वयंसेवकको भूमिकामा पानी बाँड्न हिँडेकाहरूले अहिले मन्त्री पद बाँड्न थाले। सबैभन्दा ठुलो समस्या यो। कुनै एनजिओको प्रतिनिधि जेन्जी आन्दोलनमा पानी बाँड्दै हिँडिरहेको थियो, आज त्यो पानी बाँड्नेवाला राष्ट्रपतिको कार्यालयमा नि उसकै पहुँच छ, प्रधानमन्त्रीको कार्यालयमा उसकै पहुँच छ, सेनामा उसकै पहुँच छ, अन्य सुरक्षाकर्मीहरूमा उसकै पहुँच छ। र ऊ कतिसम्म भन्न भ्याउँछ भन्दा यो संविधान राख्ने कि फाल्ने भन्ने कुरा के गर्ने के गर्ने म चाहिँ तपाईँ दोधारमा परिरहेको छु भन्छ। हेर्नुहोस्, जो असली जेन्जी नै होइन, उमेरले पनि ऊ जेन्जी होइन। त्यस कारणले गर्दा म प्रथम त अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँले पनि आज आइरहेको छ, कता कता भन्नुभयो अरे असली जेन्जी को मलाई पनि थाहा छैन भन्नुभएछ राष्ट्रपति स्वयं।
उहाँले हिजै भन्नुभएछ दलहरूको सर्वदलीय बैठकमा
हेर्नुहोस्, हिजै भन्नुभयो, ल हेर्नुहोस् सर्वदलीय बैठकमा,
राष्ट्रपतिले सोध्नुभयो अरे जेन्जीहरूको समूह को हो, को को हो भनेर सोद्धा असली जेन्जी को हो मलाई पनि थाहा छैन भनेर भन्नुभयो।
ल हेर्नुहोस्, अनि असली जेन्जी को प्रधानमन्त्री स्वयंलाई थाहा छैन, जसको लासको भर्याङमा टेकेर उहाँ प्रधानमन्त्री हुनुभएको छ, अनि उहाँले अहिले थाहा छैन भन्न पाउनुहुन्छ? अनि असली जेन्जी थाहा थिएन भने 24 गतेको बिहान उहाँ किन सडकमा आउनुभयो?
सडकमा आएर किन चाहिँ तपाईँ गर्जिनु भयो? अनि त्यही जेनजीको रगतलाई अहिले अवमूल्यन गर्न पाइन्छ? तिनको परिवार, ती शहीद, ती घाइते, ती अपाङ्गको अवमूल्यन गरेर उहाँले असली जेनजीको हो मलाई नि थाहा छैन भनेर कस्तो हास्यास्पद चाहिँ तपाईँको अभिव्यक्ति दिएको प्रधानमन्त्रीज्यूले। त्यस कारणले गर्दाखेरि यो मर्निङ सो the day भने जस्तो खुट्टी हेरेर चाल पाइयो। यो चाहिँ अहिलेको जुन सरकार बनेको छ यो सरकारबाट कहीँ कतै पनि आशा र अपेक्षा गर्ने ठाउँ जेनजीलाई छैन। र अर्को कुरा तपाईँले भनेको प्रसङ्गमा आउँदैछु कि आज मात्रै हेर्नुहोस्, राष्ट्रपतिको कार्यालयमा छलफल चलिरहेको थियो। एक समूह जेनजी भन्नेहरू भित्र थिए, अर्को समूह फेरि हामी जेनजी हौँ भन्नेहरू सडकमा नाराबाजी गरिरहेको थिए। हेर्नुहोस्, तर अब यो सबै कुरा देखिसके पछाडि यो त के भन्दा क्याटेगोरिकल्ली अब समस्याको समाधानभन्दा पनि समस्या चाहिँ बढी देखिनेतिर गयो र फेरि पुराना दलले टाउको उठाउने ठाउँ पायो, मुन्टो उठाउने ठाउँ पायो। त्यस कारणले गर्दा म प्रथमतः सम्माननीय प्रधानमन्त्रीज्यूलाई तत्काल पहिला यो 23 गतेको घटनामा कति मारिए उनको छानबिन एउटा कुरा छ, 24 गतेको घटनामा किन जलाइयो, किन ध्वंस गरियो, भाटभटेनी किन तोडफोड गरियो, किन जलाइयो, किन अर्बौँको क्षति गरियो, त्यो अर्को घटना छ। यो दुईटाको छानबिन सँगसँगै अझै त्योभन्दा अगाडि एक नम्बरमा चाहिँ यो असली जेनजी र यो फेक जेनजी यसको छानबिन गर्नको निम्ति एउटा छानबिन आयोग गठन गर्नु पर्यो पहिला, होइन भने यो लिङ्ग रिङ्ग चल्दैन क्या, यो के गरेको
आज बाहिर भएका केही युवाहरूले गोली खानेहरू र आन्दोलनमा जानेहरू चाहिँ निषेध भइयो र यहाँ विदेशी एजेन्टहरू, उनीहरूको भाषामा विदेशी एजेन्टहरूलाई मिडियाले पनि सरकारले पनि जेनजी बनाइरहेछ।
हो। अब हेर्नुहोस्, यहाँ प्रश्न देखियो, जसलाई
उनले त सरकारलाई पनि दोष लगाए,
अहिले जेनजी भनेर मिडियाले कभर गरिरहेको छ तिनका पृष्ठभूमिहरू,
तिनीहरूलाई विदेशी एजेन्ट भनिरहेछन्।
तिनको पृष्ठभूमि जुन हिसाबले देखिएको छ, ल हेर्नुहोस् त, अधिकांश
अधिकांश यो अमेरिकन युथ काउन्सिलका छन्, फ्री तिब्बत मुभमेन्टमा परिचालित छन्।
अमेरिकन युथ काउन्सिलका फ्री तिब्बत मुभमेन्ट चलाएकाहरू र ती पनि अधिकांश बालनका वरिपरि घुमेकाहरू।
किन तिनीहरूलाई मिडियाले यति धेरै हाइलाइट गरिरहेछ?
हेर्नुहोस् अब किन यो गर्यो, हेर्नुहोस् है, अब यो कति ठुलो चाहिँ तपाईँको चाहिँ षड्यन्त्र छ भन्दा कि नेपाल अब प्रयोगशालाको नजिक नजिक पुगिसकेको छ।
बिग मिडियाहरूले पनि उनीहरूलाई नै ठाउँ दिइरहेछ।
अनि किन ठाउँ दिएको भनेकाहरू जो 12 भाइ भनेकाहरू छन् नि होइन, ती 12 भाइ भनेकाहरूले पनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ हाइलाइट गरिरहेको छ।
बिग मिडिया भनिएकाहरू
हेर्नुहोस्, उनीहरूको अन्तर्वार्ता हुँदा हुँदा चाहिँ फेरि तिब्बत चाहिँ पारीकाहरूलाई पनि चाहिँ तपाईँको चाहिँ मन्त्री बनाउनुको निमित्त ल्याइयो भन्ने समयका चाहिँ कुरा आइरहेको छ।
उनीहरूकै अन्तर्वार्ता लिइरहेछ सिलेक्टेड गरेर।
त्यस कारणले गर्दाखेरि यो मुलुकलाई अब प्ले ग्राउन्ड बनाउने कि फेरि प्रयोगशाला बनाउने कि यो खरानीको थुप्रोबाट फेरि हामी उठ्ने। हेर्नुहोस्, यो कुरामा संवेदनशील हुन सकेनौँ भने सिरिया धेरै टाढा छैन। नेपाल सिरिया हुने कुरा, नेपाल अफगानिस्तान हुने कुरा, नेपाल इराक हुने कुरा धेरै टाढा छैन है। यो नजिक आइसकेको छ, बुझ, होसियार हो, अन्तिम डिलमा छ।
यो अन्तिम डिलमा छ देश।
कति बेला नेपाल चाहिँ तपाईँको चाहिँ नेपालका आकाशमा नि अमेरिकन विमानहरूले चाहिँ तपाईँको चाहिँ आक्रमण गर्छन्, हमला गर्छन्, त्यो चाहिँ तपाईँको चाहिँ त्यो टाढा छैन। त्यस कारणले गर्दाखेरि अब अहिले मन्त्रीको नाम विवाद भइरहेको छ। हेर्नुहोस्, अधिकांश जो मन्त्री भनेका छन् जेनजी नै छैनन्। हेर्नुहोस्, असली जेनजी जो भनेको छ, असली जेनजी जो छ, जो सडकमा थियो, जसले जेनजीको कन्सेप्ट तयार गर्यो, ऊ आज पनि चाहिँ तपाईँको चाहिँ विक्षिप्त भएर हिँड्न परेको छ।
अहिले नयाँ भएका पनि जेनजी छैनन्।
हेर्नुहोस्, उसलाई सिंहदरबार, बालुवाटार, शीतल निवास प्रवेश छैन। हेर्नुहोस्, कमसेकम जेनजीको यो मन्त्रीको नाम लिस्टमा त्यो प्रवेश दाहालको नाम आउनुपर्छ, मिराज ढुङ्गानाको नाम आउनुपर्छ, अर्को रक्षा बम यिनीहरूको नाम आउनुपर्छ। त्यो को को हो त्यो म चिन्दिनँ, कसको नाम आयो आयो अकस्मात कसले छान्यो त्यो नाम? अनि आन्दोलन गराउने पनि इन्जेक्टेडहरूले, इन्जेक्टेडहरूको घुसपेटमा, इन्जेक्टेड डलर खाने इन्जेक्टेडहरूको, डलरवादीहरूको, अनि मन्त्री छान्ने पनि आइएनजिओ कर्मीहरूको, आइएनजिओको हेड अफिसमा बसेर नेपालको मन्त्री छान्ने अनि प्रधानमन्त्रीले त्यही कुरालाई स्वीकृत गर्ने।
प्रधानमन्त्रीले त यो आइएनजीको सरकार होइन, ढुक्क हुनुहोस् भनिन् फेरि आज फेरि।
अब ढुकाउने आधार के छ? हेर्नुहोस्, मान्छेले सोसियल मिडियामा के लेख्न थालेको छन् थाहा छ?
पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छेको त विश्वास पनि गर्नु पर्यो नि त।
पर्यो हो। तर सोसियल मिडियामा के लेख्न थालेको छन् थाहा छ? सुरुमा त मैले नै भने आमाले चाहिँ तपाईँको चाहिँ थपेर दिन्छन्, मैले पनि भने। हेर्नुहोस्, तर आमाले त भागै खोज्ने हो कि जस्तो पो देखियो त्यहाँ त।
सामाजिक सञ्जालकै कुरा गर्ने भने त आमा भनेको सौतेनी आमा परिछन् भन्नेसम्म पो छ कमेन्टहरू त हेर्ने भने।
गर्नुहोस् त, अब के पर्यो त्यो, अब त्यो शब्द म प्रयोग गर्दिनँ, तर आमाले खाँदिनन्, आमाले त थपेर पो दिन्छन् मैले भने। आज सोसियल मिडियामा हेर्नुहोस् त, आमाले थप्ने होइन, आमाले त खोज्छिन् जस्तो छ भनिसके पछाडि हेर्नुहोस् त जेनजीहरू आज बालुवाटारको बाहिर, शीतल निवासको बाहिर बस्नु परेको के हो यो परिस्थिति?
यो आज हिजो एकजना पत्रकारले एउटा भिडियो बनाउँदै, मसँग प्रमाण पनि छ, मेरो ज्यानको असुरक्षाको पनि भन्ने प्रसङ्ग उठाएर एउटा टी सर्टमा चाहिँ लेखिएको विषयलाई लिएर उनले आवाज उठाउन खोजे, उनले भोइस उठाउन खोजे। TOB लेखिया रहेछ यसमा। यसको अर्थ खास के हो?
अब
कालो टी सर्टमा बुलेट बाइकमा तिनीहरूले चाहिँ यो संसदमा आउँदै गर्दा तिनीहरूकै बाइकले त्यो प्रहरीको जुन हुन्छ निषेधाज्ञा फर्स्टमा तोड्ने तिनीहरू नै थियो, त्यो तब्का नै थियो। त्यो जलाउँदै गर्दा पनि त्यो तब्काको भिडियोहरू फोटोहरू देखिन्छ। त्यो एउटै टी सर्टमा छ बुलेट बाइकमा। यो के हो खास?
हेर्नुहोस्, अब यसको अनुसन्धान गर्दै जाँदाखेरि यति षड्यन्त्रको बिचमा जेनजी आन्दोलन भनेर हाम्रा कलिला बालबालिकाहरूलाई ढालको रूपमा प्रयोग गरियो, उनीहरूलाई प्रोभोक गरेर हेर्नुहोस् मर्नको निमित्त उत्तेजित गरियो कि अब अहिले हेर्दै जाँदाखेरि त्यो पयो कहाँबाट यो आइरहेछ, कताबाट सञ्चालित छ भन्ने कुरा हेर्दै जाँदाखेरि आज जुन कुरा चाहिँ हिजो एकजना पत्रकारले हैन सामाजिक सञ्जालमाथि चाहिँ तपाईँको चाहिँ आफ्नो सामाजिक सञ्जालबाट यो कुरालाई लाइभ गरे र चाहिँ युट्युबमा नि राखेका छन् उनले। अब यो कुरामा त्यहाँ उनले भनेका धेरै कुरा त हामीले पहिले भनिसकेका थियौँ, तर उनले अर्को कुरा एउटा भनेको चाहिँ के भन्दा यो 23 गतेको आन्दोलनमा बुलेट मोटरसाइकल हेर्नुहोस् अत्याधिक प्रयोग भएको छ। देशका हरेक कुना काप्चामा बुलेट मोटरसाइकल प्रयोग भएको छ। हेर्नुहोस्, हरेक कुना काप्चामा, काठमाडौँमा मात्र होइन। र त्यो साइलेन्सर चाहिँ तपाईँको त्यो मोडिफाइड गरेको साइलेन्सरवाला बुलेट बाइक प्रयोग भएको छ। गुटुटु बुलेट बाइक गइसके पछाडि अनि त्यस पछाडि आगो लगाउने हतियारधारी, पेट्रोल बोकेका, बम बोकेका होइन हरू चाहिँ तपाईँको चाहिँ गएर आगजानी गरेका छन्। र त्यो आगजानी पनि यस्तो चाहिँ तपाईँको चाहिँ यो प्लानिङ रूपमा गरिएको छ कि गुगल म्याप हेरेर गरिएको जस्तो कि 3 घन्टाको बिचमा सिङ्गो देश खरानी भएको छ। 3 घन्टाको बिचमा तपाईँ मान्नुहोस् कि बुढा नीलकण्ठको घर त्यही समयमा हानिएको छ, गोदावरी भन्दा पछि तपाईँको अझै परको अर्को घर पनि त्यति समयमा हानिएको छ, गुन्डुको घर त्यही समयमा हानिएको छ, नैकापको घर त्यही समयमा हानिएको छ। हेर्नुहोस्, मैले भनेको यो के हो होइन, कसरी चाहिँ यो भयो, कसरी सम्भव भएको? र अर्को कुरा यहाँ जुन चाहिँ टिओबी फ्री टिबट भनेर चाहिँ तपाईँको चाहिँ यो टिओबी भनेको टी सर्ट लगाएको, तर यो टिओबी भन्ने चाहिँ फ्री टिबट मुभमेन्टको चाहिँ एउटा चाहिँ भूमिगत सङ्गठित संस्था भनेर पनि अहिले आइरहेको छ बाहिर। हेर्नुहोस्, अब यसको सत्यता के हो हो,
कसैले टिम अफ टिब्बट अफ ब्लड पनि भनिरहेछन्, कसैले टिम अफ बालेन पनि भनिरहेछन्।
अब के हो हेर्नुहोस् है, जे छ जे भए पनि अब यो चाहिँ फ्री टिबेट मुभमेन्टको चाहिँ एउटा भूमिगत संस्था भनेर टिबेटियन ओभरसाइट बोर्ड भनेर चाहिँ तपाईँको चाहिँ यसको व्याख्या गरिरहेका छन् टिओबी भनेर। अब यो अरू अरू विभिन्न अर्थ लगाए होइन, तर सत्यताको नजिक चाहिँ यही देखिन्छ क्या। यही किन देखियो भन्दा अब अहिले टिबेटियनहरू समेत चाहिँ को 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 मन्त्रीमण्डलको लिस्टमा परे।
मन्त्रीमा छन्,
हेर्नुहोस्, त्यति मात्रै होइन, टिबेटियनहरू र ती लामा धर्मगुरुहरू चाहिँ तपाईँको उताका पारीका लामा धर्मगुरु, वारीका होइन फेरि पारीका लामा धर्मगुरुहरू फेरि टिबटवालाहरूलाई अगाडि लाएर कोरोनाको समयमा राहत बाँड्दै गरेका देखिएका मान्छेहरू मन्त्रीमा परेका छन् अहिले। हेर्नुहोस्, तपाईँलाई म त्यो स्क्रिनसट देखाइदिन सक्छु। लामा धर्मगुरु टिबेटियन फेरि टिबटवालालाई अगाडि लाउने, त्यस पछाडि करोडौँका चाहिँ तपाईँको यो चाहिँ कोरोनामा सामग्रीहरू बाँड्दै हिँड्ने। हेर्नुहोस्, त्यसरी यिनीहरू चाहिँ भित्रभित्र विस्तारित भएको रहेछ। अर्को अमेरिकन युथ काउन्सिलको कुरा त आइहाल्यो। हेर्नुहोस्, मान्छेले अहिले चाहिँ तपाईँको चाहिँ अनेक चाहिँ तपाईँको चाहिँ ट्रोलहरू बनाइरहेका छन्। हेर्नुहोस् होइन,
प्रधानमन्त्री हुने बित्तिकै फ्री तिब्बत मुभमेन्ट चलाउनु दलाई लामाले नै शुभकामना दिए। यसलाई त प्लस गरिरहेको छैन।
अनि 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 इतिहास हो। अनि अर्को कुरा प्रमाणित हुने क्या, नजिकमा सत्यताको नजिक पुग्ने कुरा। र तेस्रो कुरा भनेको तपाईँले जो भन्नुभयो कि आजसम्मको कुनै पनि प्रधानमन्त्रीलाई दलाई लामाको शुभकामना सन्देश नआउनु, तर अहिलेकै प्रधानमन्त्रीलाई चाहिँ दलाई लामाको पनि शुभकामना सन्देश आउनु, यी सबै कुराहरूले चाहिँ तपाईँको चाहिँ के प्रश्न पार्छ भने अब यहाँ कहीँ न कहीँ चाहिँ हिडन फ्याक्टरले काम गरेको छ। हेर्नुहोस्, नेपालको जेनजी पुस्ता जो रियल जेनजी हो, त्यो रियल जेनजीको सिंहदरबार जलाउन हातै जाँदैन क्या। हेर्नुहोस्, इतिहास हो नि, इतिहास कसैले मट्याउँछ? हेर्नुहोस्, रियल जेनजीको सर्वोच्च अदालत जलाउनको निम्ति हातै जाँदैन क्या, यो ठोकेर दिन्छु म
नेपाली नागरिकता मात्रै भएका नेपाली भयो त्यहाँ होइन।
हो। तर यहाँ के भयो भन्दा घुसपेट गर्ने, घुसपेट गरेर नागरिकता हिसाबले वंशज के नेपाली, तर पारीको दाना पानी खाएर, डलर खाएर, हेर्नुहोस् डलर खाएर इन्जेक्टेड भएर, हेर्नुहोस् नेपाली हो तर नेपालकै विरुद्धमा गतिविधि गर्नेहरूले चाहिँ यो ध्वंस मचाएको चाहिँ अहिले व्यापक रूपमा चर्चा छ।
आहुतिले भनेछ नि त्यो एक दुई दिन अगाडि,
र अहिले कति समेत पनि भन्न थालेका छन् भन्दा एकजनाले सोसियल मिडियामा पोस्ट गर्नुभएको रहेछ, म तपाईँलाई अलिकति पढेर सुनाउँछु। उता इजरायलद्वारा गाजा ध्वस्त, यता गाजाद्वारा नेपाल ध्वस्त भनेर लेखेका छन् मान्छेले। फेरि पढेर सुनाइदिनु पर्छ तपाईँलाई। उता इजरायलद्वारा गाजा ध्वस्त, बुझ्नुभयो नि गाजा होइन, यता चाहिँ गाजाद्वारा नेपाल ध्वस्त भनेर यी सोसियल मिडियामा यसरी लेखेका छन् मान्छेले। यो लेखेको पढेको है मैले, अरूले लेखेको कुरा ट्याक्क स्क्रिनसट गरेर राखेको थिएँ, यो मैले यसरी पढिरहेको छु। हेर्नुहोस्, अब अहिले त्यति मात्रै होइन, अहिले हेर्दै जाँदाखेरि अब सौरभले चाहिँ लुसिफर त भने होइन, सिँगाको के के को कुरा पनि गरे, कालो कपडा,
कालो कपडा कालो टी सर्ट, अहिले फेरि कालो टी सर्टै आयो फेरि।
हेर्नुहोस् है, कालो कपडा, कालो टी सर्ट, कालो चस्मा, कालो दारी, सुन्नु पहिला, कालो कपडा, कालो टी सर्ट, कालो कोट, कालो प्यान्ट, कालो जुत्ता, कालो दारी, कालो चस्मा, कालो कपाल।
अहिले आन्दोलनकारीहरूको पनि कालै टी सर्ट आयो फेरि।
हेर्नुहोस्, हुँदा हुँदा यो कुर्चीको पनि लुसिफरको जस्तो सिँगाको कुर्ची रहेछ। तपाईँले हेर्नुभयो?
त्यो भिडियो पछि हेरियो, फोटोहरू पछि ख्याल गरियो, हेर्न त पहिले हेरेको थियो, ख्याल चाहिँ गरेको थिएन।
हेर्नुहोस्, ल हेर्नुहोस् त, हो ख्याल गरेको थिएन। अहिले त कुर्ची पनि त्यस्तै डिजाइनमा बनाएर रहेछ, लुसिफरको जस्तो सिँगाको कुर्ची दुइटा होइन कि? तैँले त्यो मैले चाहिँ फेक बुझेँ, सत्य हो नि त्यो कुरा।
होइन, हामीले फुटेज हेर्दा त्यही देखिन्थ्यो कि त फुटेजमा एडिट हुन पर्यो, फोटो पनि हो।
फुटेज मात्रै होइन, फोटो पनि क्या, फोटो पनि क्या, फोटो पनि हेर्दाखेरि चाहिँ कुर्चीमा पनि सिङ, अनि अरूको होइन। अझ तपाईँको चाहिँ त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्ची अथवा प्रधानमन्त्री कार्यालयमा राखेको कुर्ची, अहिलेको प्रधानमन्त्रीको कुर्ची हेरियो सिङ छैन। हेर्नुहोस्, हर्क साम्पाङको कुर्ची हेरियो सिङ छैन, गोपी हमालको कुर्ची हेरियो सिङ छैन, रेणु दाहालको कुर्ची हेरियो सिङ छैन। अनि अझै विश्वास नलागेर चिरीबाबु महर्जनको पनि कुर्ची हेरियो, उनी त काम गरेर देखाएको मान्छे हो नि होइन, ललितपुर बनाएको त चिरीबाबुले हो, त्यहाँ पनि कुर्चीमा सिङ छैन। अब यहाँ मात्रै सिङ किन? हेर्नुहोस्, अब यी विभिन्न कुराहरू अहिले सोसल मिडियामा आएका छन् र अब अनुसन्धान गर्नुपर्ने विषय छ। मैले यो किन तपाईँलाई भनिरहेको छु भने कि हेर्नुहोस्, यो देश जेनजीको नाममा, हेर्नुहोस्, जेनजीलाई ढाल बनाएर विदेशीको गोटी बनेर देश ध्वस्त बनाउन आएकाहरूको यो देश होइन क्या, यो देश तपाईँको हाम्रो हो। हेर्नुहोस्, देशभक्तहरूको देश हो। जेन एक्सको पनि देश हो, जेन वाइको पनि देश हो, जेन जेडको हो, जेन अल्फाको पनि हो, र जेन बिटा अहिले जन्मिरहेको छन् उनीहरूको पनि देश हो। उनीहरूलाई हामीले देश छोड्नु पर्दैन, उनीहरूलाई हामीले समृद्ध देश छोडेर जानु पर्दैन, विकसित देश छोडेर जानु पर्दैन, पुर्खाको इतिहास छोड्न पर्दैन। हेर्नुहोस् त, धन्न धन्न त्यो अभिलेखालय पनि यिनीहरूले चलाइसकेका रहेछन्। त्यो चाहिँ त्यो रियल जेनजीहरूले जोगाएको है, त्यो चाहिँ रियल जेनजीले नजोगाएको भए हाम्रो त्यो राष्ट्रिय अभिलेखालय पनि समाप्त गर्थे यिनीहरूले। त्यहाँ छिर्ने प्रयत्न गरिरहेको थिए नि, तपाईँले देख्नुभयो नि, तपाईँ हामीले देख्यौँ नि घरमै बसेर भए पनि। त्यो धन्न एउटा जोगियो र देश जोगियो, अर्को त्यो डाटा सेन्टर जोगिएर होइन भने अहिले भर्खरै मात्रै पनि म यो सिंहदरबारको एक राउन्ड चारेर आएको, त्यो अदालत हेरेँ, यता वन विभागतिर हेरेँ, हेर्नुहोस् विरक्त लाग्दो छ। हेर्नुहोस् सिरिया, हेर्नुहोस् अफगानिस्तान, हेर्नुहोस् भिडियोमा देख्थ्यौँ, हेर्नुहोस् त यता गाजापट्टि त्यहाँ देख्थ्यौँ, अब अहिले यहीँ देखियो।
त्यो हामीले फोटोमा देख्थ्यौँ, भिडियोमा देख्थ्यौँ, अब नेपालमा देख्न पाइयो प्रत्यक्ष।
हेर्नुहोस् त्यो अब यो कुराको छिनोफानो हुन पर्दैन, खालि एकले अर्कालाई आरोप प्रत्यारोप लाएर मात्रै समस्याको समाधान हुन्छ।
ऊ हुँदा हुँदा हिजो त पूर्व गृहमन्त्री पनि पुक्लुक्क निक्ले, हेर्नुहोस्, बोले मैले आदेशै दिएको होइन। तिमीले त्यति बेला आदेश नदिएको भए कसले आदेश दिएर हतियार चल्यो त? तिमीले त्यो भन्न पाउँछौ?
त्यो त छानबिन हुन पर्यो।
अनि पहिला दुई हात खुट्टा बाँधेर लगेर चाहिँ तपाईँको चाहिँ भाटा हानेर चाहिँ छानबिन गर्न पर्दैन? जे पाए त्यो बोल्न पाइन्छ। गृहमन्त्री, सिटिङ गृहमन्त्रीले, सिटिङ होम मिनिस्टरले आदेश नदिएको भए हेमन्त सेनाले आदेश दिएर गोली हान्यो त प्रहरीले भने के? हेर्नुहोस् त, यस्तो यस्तो हावादारी कुरा गर्ने होइन, पन्छिन खोज्ने। अनि के तिम्रो भिजिबिलिटी पुगेन अहिले? हिजो गृहमन्त्री हुँदा त तिम्रो चुमचुम जुन थियो नि, हामीले देखाएको थियौँ नि, कसलाई भन्थ्यौ तिमीले हिजो गृहमन्त्री हुँदाखेरि? मैले रमेश लेखकलाई भनिरहेको छु, रविमाथि कति राजनीति परिसर साथ्यौ हेर्नुहोस्। अनि आज चाहिँ तिम्रो आदेशमा त्यत्रा चाहिँ बच्चाको ज्यान गयो, अनि तिमीले त्यसको जिम्मेवारी लिनु पर्दैन? तिमीलाई त 76 जिल्ला घुमाउनु पर्छ, 76जना बच्चाको ज्यान गएको छ हेर्नुहोस्। र 76वटा अदालतमा चाहिँ मुद्दा चलाउनु पर्छ यस्ता अपराधीहरूलाई, हत्याराहरूलाई। हेर्नुहोस्, अब अहिले अब उहाँहरूकै स्वर ठुलो भइसक्यो। यो किन भयो भन्दा रियल जेन्जीमाथि फेक डेन्जीहरूले हाइज्याक गर्यो, एजेन्डा हाइज्याक गर्यो, आन्दोलन हाइज्याक गर्यो। हेर्नुहोस्, अनि त्यस पछाडि यिनीहरूले मुन्टो उठाउने ठाउँ पाए। अब फेरि के हुँदैछ भन्दा नेपाली नेपाली जुदाउने। हेर्नुहोस् है, यही भिडन्त गराउने।
त्यो फेरि भिडन्त हुन्छ,
हेर्नु न, अब रियल जेन्जी र फेरि चाहिँ तपाईँको उनीहरूको हिजो आन्दोलन जसको विरुद्धमा थियो, जसको विरुद्धमा आन्दोलन थियो, यो फेक जेन्जीहरू त भिलेन भइहाले, यिनीहरू काम जुदाउने मात्रै हो।
फेक जेन्जी।
हेर्नुहोस्, यिनीहरू नेपाली हुन् तर यिनीहरूलाई नेपालको माया छैन। हेर्नुहोस्, त्यो टाइपको यिनीहरू हो।
आहुतिले भने चाहिँ नागरिकता भएका मात्रै नेपाली हुन्। जसरी सिक्किम विलय हुँदा सिक्किममा नि सिक्किमकै नागरिक भएकाले विलय गरेका हुन्, सिंहदरबार जलाउनेहरू पनि नागरिकताधारीका नेपाली हुन् भनेर उनले भनेछन्, बिम्ब प्रयोग गरेछन्।
अनि हो त, त्यस कारणले गर्दाखेरि त्यो प्रश्न देखियो त।
त्यस्तै हो,
त्यस कारणले गर्दाखेरि अब हामीले बुझ्न ढिला गर्नु हुँदैन। हेर्नुहोस्, हामीले हिजोका दिनहरूमा हाम्रो पनि आँखामा पर्दा लाग्यो, हेर्नुहोस्, विवेकमा बिर्को लाग्यो।
चस्माभित्रको राज देखेन,
हेर्नुहोस्, हामीले कालो चस्माभित्रको त्यो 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 चाहिँ उसको त्यो के थियो भेस्टेड इन्ट्रेस्ट त्यो देखेनौँ र हामीले त्यो बापतको जो गल्ती गऱ्यौँ त्यो बापतको क्षमा याचना गऱ्यौँ। तर अब जानिसके पछाडि पनि होइन, हामी फेरि पछि लाग्नुहुन्छ त्यस्ता मान्छेको। जब बुझ्यो नि, बुझिसके पछाडि कोही पनि त्यस्ता मान्छेको पछि लाग्नु हुँदैन। जसरी मैले चटक्क छोडेँ, हेर्नुहोस्, म जस्ता धेरैले छोडेँ नि चटक्कै। हेर्नुहोस्, मैले त अझै खरो शब्द प्रयोग गरेर ती व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ गाली गलोजको भाषा प्रयोग गरेको थिएन, किन भन्दा मेरो पनि एउटा लिमिट छ। हेर्नुहोस्, तर अरूले प्रयोग गरेको त शब्द हेर्नुहोस् त, होइन।
तपाईँले त माफ मात्रै मागेर छोड्नुभयो
मैले त के भने भन्दा मैले उनलाई चाहिँ गल्ती चाहिँ समर्थन गरेँ करिब 2000 अन्तर्वार्तामा। त्यो गरे बापत मेरो चाहिँ तपाईँकोमा पर्ने जति गल्ती छ त्यसको चाहिँ म माफी माग्न चाहन्छु र अब यो गल्ती दोहोऱ्याउँदिनँ भनी। हेर्नुहोस्, किन भन्दा म आगो झोस्न गएको पनि होइन, होइन, मैले स्ट्याटस लेखेर चाहिँ उक्साएको पनि होइन, होइन, म पानी बाँड्न गएको पनि होइन, मेरो पकेटको मान्छेलाई मन्त्री बनाएको पनि होइन। त्यति मात्रै होइन, अझै गम्भीर कुरो त यस्ता किसिमको अपराध गरेका मान्छेलाई प्रहरीले पक्राउ गर्दै थियो, छोड्नु भनेर आदेश दियो गृहमन्त्री जस्तो मान्छेले।
गृहमन्त्री।
हेर्नुहोस्, भोलि काल पल्क्यो। हेर्नुहोस्, समस्या चिन्ता बुढी मरी भन्ने होइन क्या, चिन्ता चाहिँ काल पल्क्यो भन्ने हो। बुढाबुढी त मरिहाल्छन् नि, उमेर पुगेपछि मर्छन्, चिन्ता त्यहाँ छैन। काल पल्के पछाडि भर्खर जन्मेको बच्चालाई पनि लान्छ क्या कालले चाहिँ। हेर्नुहोस्, समस्या त्यहाँनिर हुन्छ। भोलि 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 यही कुरा नजिर बसेर फेरि अर्को आन्दोलन विद्रोह भयो,
केही व्यक्तिहरूले भनिरहेछन्
अनि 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 फेरि अरूमाथि आक्रमण हुन थाल्यो भने के हुन्छ?
10-20 हजारको व्यक्तिहरू जम्मा गर्छन्, मान्छे ल्याउँछन्, भोलि पनि सिंहदरबार जल्छ, बालुवाटार जल्न सक्छ र आफू सत्तामा सिन हुन सक्छन्, यो त दोहोरिन्छ भनेर त बोलिरहेछन्।
अनि हेर्नुहोस् त, ल हेर्नुहोस् त, यहाँ त के नजिर स्थापित भयो त्यो र यहाँ त नजिर के स्थापित भयो भन्दा जति ठुलो संरचना ध्वस्त बनाउन सकियो सत्ता त्यति चाँडै पल्टिने रहेछ, मन्त्री प्रधानमन्त्री प्याट्टै भइहाल्ने रहेछ, योग्यता क्षमता केही चाहिँदैन रहेछ,
अहिले कारवाही भएन भने यो नजिर दोहोरिन्छ, जनता बिचमा जानु परेन, चुनाव लड्न नि परेन।
परेन, मतदानबाट पनि आउन परेन। हेर्नुहोस्, जनताले पत्याउन नै परेन, आइएनजिओको प्रतिनिधिले सर्टिफाइड गरेर प्रधानमन्त्री भइसके पछाडि गएर खुट्टा ढोक्छ, सकिहाल्यो। हेर्नुहोस्, यहाँ त खुट्टा ढोकेपछि सकियो,
अहिले जेनजीहरूको सरकार छ, नयाँ सरकार छ। एकजना मिडियाकर्मी या कोही व्यक्ति बाहिर आएर मलाई चाहिँ सुरक्षा दिने भए मेरो सुरक्षाको ग्यारेन्टी गर्नु भन्ने कुरा र प्रधानमन्त्रीलाई रातको 12-1 बजे मैले डेट पनि दिन्छु, त्यति बेलाको सिसी क्यामेरा फुटेज बाहिर आउनु न त को को भित्र छिरेको थियो तपाईँकोमा, को को एमबेसीका को को मान्छे छिरेको थिए, को मान्छे छिरेको त्यो सक्नुहुन्छ भनेर प्रश्न गरिरहेछन्। र तपाईँहरू चाहिँ कुनै एमबेसीमा गएर तिब्बतियनहरूलाई शरणार्थीहरूलाई नागरिकता दिने भनेर सम्झौता गर्नुपर्छ, नभए त्यो सिसी क्यामेरा फुटेज बाहिर आउनु न त, बालुवाटारमा त छ भनेर चुनौती दिइरहेछन्। यो के हो?
अब हेर्नुहोस्, यसमा उहाँले यो कुरा जो निकाल्नुभयो हिजो, उहाँले कमसेकम केही कुराहरू चाहिँ गम्भीर गर्नुभएको छ, जुन कुरा बहसको विषय बन्यो। आज यो राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले चाहिँ यो ट्रेन्डिङमा परेको छ यो कुरा। हेर्नुहोस्, कसैले चाहिँ नोटिस पनि गरेको रहेनछ, कालो नकाब लगाएको, बुलेट बाइक प्रयोग गर्ने होइन, अनि कालो टी सर्ट, कालो टी सर्टको पछाडि 3वटा अक्षर, उनले त्यही कुरा गरेका थिए, टिओबी रहेछ, अहिले आए थाहा भयो होइन। अहिले जताततै त्यो चाहिँ तस्बिरहरू आउन थाल्यो। हेर्नुहोस्, बाइक नम्बरसहित आउन थालेको छ। धेरै सजिलो छ अनुसन्धान गरेर च्याप्प समातेर चाहिँ तपाईँको अनुसन्धान गर्नको निमित्त। अब अर्को कुरा, नेपालमा हिजोका दिनहरूमा पनि चाहिँ तपाईँको चाहिँ बालुवाटार, सिंहदरबार, शीतल निवासमा यसरी मध्यरातमा नम्बर प्लेट छोपेर कालो सिसा लगाएर होइन विभिन्न चाहिँ तपाईँको चाहिँ विदेशी एम्बेसीका राजदूतहरू होइन आइएनजिओका प्रतिनिधिहरू नछिरेको होइन, हेर्नुहोस् छिर्दैकै थिए। तर अहिले चाहिँ दैनिक जसो यो गतिविधि बढेको छ। मैले देख्नलाई राजदरबार अगाडिको भिडियो खिचे पनि वास्तवमा चाहिँ बालुवाटारको परिस्थिति के छ त्यो बुझेको हो भन्ने हिसाबले जो एकजना पत्रकारको आएको छ होइन, मसँग थप प्रमाण छ, सिसिटिभी फुटेज पनि होला, को को छिर्यो त्यहाँ बालुवाटारमा, शीतल निवासमा को को छिर्यो, किन मध्यरातमा छिराइन्छ, के हुँदैछ, जुन हिसाबको चाहिँ उहाँको चाहिँ होइन एउटा देशभक्त होइन, एउटा तराईको चाहिँ मूलको होइन, हाम्रै चाहिँ तपाईँ मधेसको एउटा पत्रकारले एउटा चाहिँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ एउटा आवाज बुलन्द गर्नुभएको छ, ज्यान जोखिममा लिएर, वास्तवमा उनको ज्यान तरबारको धारमै छ। हेर्नुहोस्, नेपालमा जसले सत्य कुरा बोल्छ नि उसको आयु धेरै छोटो हुन्छ। हेर्नुहोस्, धेरैको त्यस्तो देखिएको छ। जो राष्ट्रप्रेम छ, देशप्रेमी छ होइन, जसले सत्य कुरा बोल्छ, जो आइएनजिओको प्रतिनिधि छैन, जो एम्बेसी धाउँदैन लगायतका होइन, जो डलर युरो पाउन्डबाट इन्जेक्टेड छैन होइन, उसको भनेको चाहिँ तपाईँको चाहिँ देश नेसन फर्स्ट भनेर हिँड्यो भने त्यसको डेथ पनि फर्स्टै हुन्छ कि नेपालमा चाहिँ।
रासपा रवि लामिछानेहरू पनि आइएनजिओको भए केही हुने रहन्छ होइन, मन्त्री प्रधानमन्त्री फ्याट फ्याट
तपाईँ देख्नु भएन अनि प्रश्नै रहेछ त। हेर्नुहोस्, वास्तवमा अहिले जेन्जीहरूले यो भने यसको सुरुवातै त रविहरूले गरेको हो नि, रविले सुरुवात गरेको हो नि। वास्तवमा राज्य व्यवस्था समितिमा एनजिओको छारा खाजा छिराउन खोज्दाखेरि हेर्नुहोस् त, रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्थ्यो, राज्य व्यवस्था तथा सुशासन समितिमा आइएनजिओको खाजा छिर्यो, तारे होटलको खाजा।
रोक्यो हो। प्रश्न पहिला उठेको त्यहाँ हो।
रामहरि खतिवडा सभापति हुनुहुन्थ्यो, उनलाई रवि लामिछानेले झाँको झारे, कसरी यो खाजा आयो यहाँ, कसले छिरायो भनेर। तर खाजा मात्रै होइन, आइएनजिओको प्रतिनिधि पनि टुप्लोको ती रहेछ, चिरसिका रहेछ। सांसद बसेर छलफल गर्ने ठाउँमा आइएनजिओको प्रतिनिधिले तारे होटलको खाजा छिरायो अनि आफू पनि त्यहाँ बस्यो। रवि लामिछानेले तुरुन्त तपाईँले यसको चाहिँ तपाईँको यो खाजा फिर्ता गर्नुहोस्, आइएनजिओको प्रतिनिधिलाई गेट आउट, सिंहदरबारबाट बाहिर निकाल्नु भनेपछि त्यो तुरुन्त निक्लेको होइन। अनि वास्तवमा जेन्जीकै एजेन्डा जेन्जीले भन्दा पहिला उठाएको त रविले हो नि। जेन्जीले किन यो कुरा बुझेनन् के? हेर्नुहोस्, रियल जेन्जीलाई मेरो यो चाहिँ तपाईँको चाहिँ प्रश्न छ, तपाईँहरू यी फेक डेन्जीहरूको पछाडि नलाग्नुहोस्, तपाईँहरू रियल जेन्जीको एउटा समूह बनाउनुहोस् होइन, त्यो चाहिँ तपाईँको चाहिँ एउटा कार्य समिति बनाउनुहोस्। देशभरबाट जो जो आन्दोलनमा हुनुहुन्थ्यो तपाईँहरूको उमेर समूह अनुसारको 28 भन्दा कम उमेरका एउटा चाहिँ तपाईँको चाहिँ कङ्क्रिट टिम बनाउनुहोस् र त्यो टिमको आधारमा यी सबलाई बाइकट गरेर सरकारलाई ध्यानाकर्षण गराउनुहोस्। हामी रियल जेन्जी हौँ, हाम्रो एजेन्डा तपाईँले पुरा गर्नु भएन भने तपाईँहरू भोलि नै 24 घन्टा पनि तपाईँहरू कुर्सीमा बस्न सक्नुहुन्न, तपाईँहरूलाई हामी कुर्सीबाट निकाल्छौँ र तपाईँहरूले मान्नु भएन भने हाम्रो जेन्जीको आन्दोलन यो स्थगन भएको हो।
समाप्त भएको छैन, फेरि पनि हामी सडकमा जान्छौँ भनेर रियल जेनजीहरूले भन्न सक्नुपर्छ।
जेनजीहरूको पहिलो माग नै कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र सुशासन थियो।
ल हेर्नुहोस् त, हो
सुशासनको विषयमा नि यो सरकार बनेको एक महिना भइसक्यो झन्डै।
हो,
तपाईँहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधो अघिल्लो सरकारले भन्नुहुन्थ्यो, यो सरकारले त्यसको लागि पहल गर्न कानुनी अल्झन होलान्, तर तपाईँहरूले जसलाई टार्गेट गर्नुहुन्थ्यो रवि लामिछाने थुनिँदै गर्दा कङ्ग्रेसका नेताहरू, उपाध्यक्षहरू, उपसभापतिहरू किन समातिँदैनन्, एमालेका मान्छे किन समातिँदैनन् त्यही सहकारी प्रकरणमा भन्ने प्रश्न उठाउनुहुन्थ्यो। जति बेला एमाले कङ्ग्रेसको सरकार थियो, अहिले छैन, अहिले पनि उनीहरू समात्ते छैनन्। यो के हो त?
अब यस्तो छ, यो अहिलेको सरकार पहिले त कुहिरोको काग छ, अल्मलिएको छ। हेर्नुहोस्, कुनै पनि मन्त्री राजनीतिक पृष्ठभूमिबाट छैन, एक दुईजना चाहिँ अपवादको रूपमा हुनुहुन्छ, है पनि सबैलाई चिठे परेको हो यो।
डराइरहेको समात्न,
हेर्नुहोस्, चिठा परेको कारणले नै मान्छेहरू हाँसी हाँसी होइन तपाईँको चाहिँ मोज मस्ती गरिरहेको छन् क्या मन्त्री भएर। देखियो नि, देखिएन टेलिभिजनमा कत्रा ठुला कुरा गर्ने पनि अहिले चाहिँ तपाईँको धोती खोलियो नि, खोलिएन भने क्या टेलिभिजनमा त नेता ल्याएर झ्याके होइन, हेर्नु त धोती खोलिएको अब के देखियो। हेर्नुहोस् अहिले के गर्न सकेको छ। पुरानो सरकारले ऋण लियो भनेर हामीले भनेको, अहिलेकोले नि 100 मिलियन ऋण लिए। ल हेर्नुहोस् त, एडीबाट 100 मिलियन डलर ऋण लिएर अब चाहिँ यो ध्वस्त हो, ध्वस्त संरचना बनाउने रे।
त्यो जलाएको संरचना बनाउनु, पहिला जलाउने मन्त्री बन्ने अनि फेरि ऋण लिने।
हेर्नुहोस्, अनि हो त्यो जलाएकै खरानीमा टेकेर मन्त्री बन्ने, फेरि त्यो खरानी चाहिँ अब चाहिँ त्यसलाई बनाउनको निमित्त म चाहिँ ऋण लिने। हेर्नुहोस्, अर्को कुरा तपाईँले एकदम गम्भीर विषय उठाउनुभयो कि रवि लामिछानेको विषय। हेर्नुहोस्, अहिले काङ्ग्रेस र एमालेलाई पनि जब जेनजीको हातबाट कुटाइ खाइयो, घर छोडेर भाग्नु पर्यो, बुढी भएको आमालाई छोडेर पनि भाग्नु पर्यो नि होइन, अहिले घरबार बिन भएर दसैँमा नि आफन्तकोमा गएर शरण लिन पर्यो, भाडामा घर खोज्दा घर भाडामा पाएको छैनन् कति नेताले, अधिकांशले।
आमा छोडेर गएको कारणले आमाको मृत्युसम्म भयो।
हो, त्यो के के भयो, यिनलाई अहिले रातभरि चाहिँ तपाईँको ऐठन भएको छ। रवि लामिछानेले हामीले जे अन्याय गऱ्यौँ, रविलाई अन्याय गरे बापत हामीले यो भोग्न परेको भने यिनलाई रातभर निद्रा परेको छैन, ऐठन भएको छ कि।
ए एमाले कङ्ग्रेसका नेताहरूलाई
हेर्नु भएको छैन त। हेर्नुहोस् त, अब साँच्चै भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने भए र त्यसको अनुसन्धान हुने भयो भने त आरजु राणाको त अब जीवनभरि जेलको बास हुन्छ। हेर्नुहोस् हो।
सक्छ यो सरकारले?
अनि अर्को, हिजोको सरकारले जुन राजनीतिक परिषद लियो नि, अब त पृथ्वी त गोलो छ, हामीले पटक पटक भनेको थियौँ। हेर है, रवि लामिछानेले पटक पटक भनेको थिए, खाल्टो त खन्यौ, मेरो उचाइ र मोटाइ नापेर खनेको भए म मात्रै त्यहाँ जागिन्थेँ, त तिमीहरूले ठुलो खन्यौ, तिमीहरू सबै पर्ने खालको खन्यौ क्या, सबै अट्ने खन्यौ, त्यो तिमीहरू पनि पर्छ भनेको थिएँ। हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको ज्योतिष जस्तो भविष्य ठ्याक्कै यिनका चाहिँ भनिदिएको आज।
ज्योतिष विद्या पनि जाने रहेछन् क्या हो?
अब हेर्नु न यहाँ कस्तो देखियो, कसैको भित्ताको बास छ, भित्तामा पुगेका छन्। हेर्नुहोस्, कोही कहाँ छ ठेगानै छैन। हेर्नुहोस्, शेरबहादुर देउवाको श्रीमान श्रीमती कहाँ छ, कसैलाई ठेगान छैन, अत्तोपत्तो छैन। त्यो चुटाइ, त्यो पिटाइ, आफ्नै चाहिँ तपाईँको चाहिँ पर्खाल भारी भएको कुरा। अब यसमा म विश्वास त गर्दिनँ भौतिक आक्रमणमा, होइन, यो चाहिँ आगजनी, भौतिक आक्रमण, हत्या हिंसामा विश्वास गर्दै गर्दिनँ। तर त्यति बेला त झलझली याद त आयो होला नि। हेर्नुहोस् त, बालवाला परराष्ट्र मन्त्रीलाई त्यसरी चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त,
प्रचण्ड स्वयंले हिजो मात्रै भनेछन् हामी कसरी बाँचियो भनिरहेछन् उनी आफै।
ल हेर्नुहोस् त, सेनाले हामीलाई त बचायो, हामी कसरी कसरी बाँच्न सफल भयौँ।
सिंहदरबार जलिरहेको हेर्नेले हामीलाई किन बचायो, यो भू राजनीतिकले काम गर्यो कि जस्तो माने चाहिँ भन्छन् उनी।
अब उनी त्यो भन्छन्, तर फेरि उनलाई चाहिँ मर्न दिएर सिंहदरबार जलाइदिएको भए फेरि यिनीहरू पनि सडकमा आउँथे, हामीलाई बचाएन, हाम्रो नेतालाई बचाएन भनेर। त्यसले गर्दा नेताको त पिपल पातेको कुरा हुन्छ नि, त्यो कुरा बोल्नु पत्तिने कुरा छैन।
प्रचण्डले जुन हिजो एउटा कुरा चाहिँ
तर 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 म तपाईँलाई चाहिँ यो टुङ्ग्याइहाल्छु कि उहाँहरूको विषयमा टिप्पणी गरेर समय खेर फाल्ने भन्दा पनि तपाईँलाई उठाएको विषय चाहिँ कि अहिलेको प्रधानमन्त्रीज्यूले रवि लामिछानेमाथि अन्याय भयो भनेर पटक पटक बोल्नु भएको छ। एउटै मान्छेलाई कतिवटा जिल्ला घुमाउने, कति ठाउँमा पेशी, कसरी सक्छ मान्छेले, त्यत्रो चाहिँ धरोटी झुन्ड्याएको छ, कसरी मान्छेले सक्छ, अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको। अहिलेको सञ्चार मन्त्रीज्यूले हेर्नुहोस्, सूर्य थापालाई टेलिभिजनमा ल्याएर रवि लामिछाने व्यक्ति रवि लामिछाने कुनै पनि सहकारीमा पाइला टेकेको पनि छैन, सञ्चार समिति सदस्य होइन, अध्यक्ष होइन, ऋण समितिमा छैन र सहकारीको सदस्य पनि छैन भनेर खबर आएको हो किन? अनि उहाँहरूले क्याबिनेटको चाहिँ तपाईँको चाहिँ बैठकबाटै यो राजनीति इस्यु हो, अघिल्लो सरकारले राजनीति मुद्दा बनायो, पछि साँधो, त्यस कारणले गर्दाखेरि यो राजनीति मुद्दा फिर्ता, हेर्नुहोस्, अथवा यसलाई चाहिँ तुरन्त टुङ्ग्याइहाल। हेर्नुहोस्, यो अल्झाएर नराख, कि प्रमाण देखाउ जेलमा को छ, होइन भने प्रमाण छैन भने त जेलबाट निकाल्न त पर्यो नि यो सरकारले त। हेर्नुहोस्, हामीले भनिरहेको छौँ प्रमाण देखाउ न, प्रमाण देखाउँछु भन्नेहरूले अब अहिले के के देखिरहेछन्, तारा देखिरहेको होला तिरमिरी होइन, प्रमाण देखाउँछु भन्नेहरू। हेर्नुहोस्, अब सके अब चाहिँ हामी देखाउँछु भन्दै थियौँ, जेनजीले आन्दोलनमा घर जलाइहाल्यो, सके प्रमाण नष्ट भयो भन्दा पनि सक्दैन है यी चाहिँ तपाईँ पटाहरूले फेरि। हेर्नुहोस्, होइन भने कि प्रमाण चाहियो कि भने रवि लामिछानेलाई जेल बाहिर चाहियो, हाम्रो माग यो हो। यो काम अहिलेको प्रधानमन्त्रीले गर्नुपर्छ। किन भन्दा उहाँले त्यति बेला पनि सुझबुझका साथ त्यो कुरा भनेको ठहर हुन्छ। किन ठहर हुन्छ भने उहाँ त सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि हो, न्याय दिने ठाउँको पनि मुख्य मान्छे। हेर्नुहोस्, उहाँले त सुझबुझका साथ भनेको होला नि, डकुमेन्ट हेरेरै भनेको होला नि रवि लामिछानेलाई अन्याय भएको छ भनेर हो।
केही पूर्व न्यायाधीशहरू त हस्ताक्षर अभियानमै गए,
अनि पूर्व न्यायाधीश बलराम केसी हस्ताक्षर अभियानमै गए। हेर्नुहोस्, 99 वर्षको वरिष्ठ अधिवक्ता कृष्ण भण्डारी हस्ताक्षर अभियानमै गए नातिनी समेत लिएर। त्यस कारणले गर्दा अब justice delay is justice denied भनिन्छ। हेर्नुहोस्, र अर्को पनि ignorance of law is no excuse भनिन्छ। हेर्नुहोस्, एउटा ढिलो न्याय गर्नु भनेको अन्याय गर सरह हो भन्छ कानुनको भाषामा। त्यो श्रीमान सुशीला कार्कीज्यू जो सामान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई राम्ररी थाहा छ। हेर्नुहोस्, मैले उहाँलाई अहिले रिकल गरिदिएको। किन रिकल गरिदिएको भन्दा उहाँ मलाई माया गर्ने मध्येको एकजना मान्छे हो। हेर्नुहोस्, एकचोटि उहाँको र मेरो भेटघाट हुँदाखेरि 40-45 मिनट भेटघाट हुँदाखेरि, यस्तै कोठामा भेटघाट हुँदाखेरि उहाँले मलाई अझै जो तपाईँले बोलिरहनु भएको छ सत्य कुरा बोल्नु भएको छ, अझै जनतालाई बुझाउनुहोस् है भनेर उहाँले मलाई थुमथुमाउनु भएको छ क्या। हेर्नुहोस्, हामीले सँगै फोटो पनि खिचाएको छौँ। हेर्नुहोस्, त्यस्तो अवसर पनि मिलेको छ होइन। मलाई साँच्चै चाहिँ मन्त्री हुन रहरै भएको भए, मन्त्री हुँदाखेरि चाहिँ तपाईँको चाहिँ ठुलै भइन्छ भन्ने भएको भए, सिंहदरबारमा एउटा फोटो झुन्ड्याउनै चाहिँ तपाईँको चाहिँ मेरो इच्छा हुने भने मैले गएर लौ न हजुर भन्यो भने एउटा मन्त्री पाउँछु के। हेर्नुहोस्, त्यो किसिमको उहाँको चाहिँ मलाई त्यो किसिमको चाहिँ तपाईँको चाहिँ म प्रतिको विश्वास छ क्या अहिलेको प्रधानमन्त्रीज्यूको। हेर्नुहोस्, मैले त्यति बेला जब जीवनमा एकपटक भेटेँ मैले, हेर्नुहोस् उहाँलाई, तर एकैपटकमा first impression is last impression भने जस्तो उहाँको म माथि त्यो देखिएको थियो। हेर्नुहोस्, तर मैले उहाँलाई बिन्ती गरेर भन्छु कि श्रीमान सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले मैले अघि भनेका दुईवटा कुरा, justice delay is justice denied र ignorance of law is no excuse, अथवा कानुनको अनभिज्ञता क्षमायोग्य हुँदैन। हेर्नुहोस्, यो दुवै कुरा सँगसँगै राखेर प्यारलली है। फेरि मैले फेरि के भनिरहेको छैन भन्दा रवि लामिछाने त्यस कारणले गर्दा छुट दिनुपर्छ भने होइन के, अनुसन्धान गर। इग्नोरेन्स अफ ल त नो एक्सक्युज हो नि त। फेरि कसैले कानुन मान्दिनँ भन्यो भने त त्यसलाई त क्षमायोग्य हुँदैन। तर कानुन मान्छु भनेरै कानुनको अक्षरशः पालना गरेर अहिले हिरासतमा छ। हेर्नुहोस्, होइन, न्यायिक हिरासतमा हो नि त, अहिले जेलमा होइन कि न्यायिक हिरासत हो यो। हेर्नुहोस्, अपराधी र अभियुक्त दुई किसिमको हुन्छ। हेर्नुहोस्, अदालतले अपराधी ठहर गर्यो भने उसलाई जेल सजायसहित जेलमा राखिन्छ। हेर्नुहोस् है, त्यहाँ जेल सजाय पनि तोकिन्छ, कति पैसा कति समय जेल सजाय। अब अहिले रवि लामिछाने अभियुक्त मात्रै हो, अपराधी होइनन्, उनलाई जेल सजाय तोकिएको छैन। त्यस कारणले गर्दा एउटा व्यक्तिलाई बिगो पनि अनि फेरि न्यायिक हिरासत पनि भनेको डबल चाहिँ सजाय हो क्या, डबल सजाय हो। त्यसमाथि पनि भिभिआइपीलाई, एउटा पार्टीको सभापतिलाई, हेर्नुहोस्, त्यस कारणले गर्दा यो विषयमा चाहिँ उहाँ गम्भीर हुनुपर्छ। तर मलाई अर्को आशंका के छ भन्दा अहिलेको गृहमन्त्रीले रवि लामिछानेप्रति गरेको हिजोको अन्तर्वार्तामा बोलेको कुराहरू चाहिँ फेरि सकारात्मक छैन। हेर्नुहोस्, होइन, त्यो हुँदाखेरि रमेश हो, त्यो हुँदाखेरि रमेश लेखकभन्दा अझै माथि गएर हेर्नुहोस्, उहाँले रवि
उहाँले त अपराधी नै हो जसरी करार गर्नुभएको छ। सिंहदरबार चलाउनेहरूलाई छोडिदिन भन्नुहुन्छ।
लामिछानेमाथि उहाँले चाहिँ राजनीतिक परिषद साध्नुहुन्छ कि भन्ने आशंका छ। किनभने उहाँ पनि आफै पनि पार्टी खोल्ने चाहिँ तयारीमा हुनुहुन्छ। हेर्नुहोस्, त्यो सुन्निया छ, अरू मान्छेहरूले भन्दै हिँडेका छन्। उहाँ आफैले पनि एउटा टेलिभिजनमा राजसभाको भविष्य छैन, अर्को पार्टी जन्मिन्छ भनेर बोलिरहनु भएको रहेछ। अब त्यही मान्छे अहिले गृहमन्त्री छ। कामको आधारमा त मान्छेले के के भनेको छ म टिप्पणी गर्न चाहन्न, होइन, अब उहाँले भोलि चुनावमा उठेर वडा अध्यक्ष जिते भइहाल्यो, देखा भइहाल्यो होइन। चिट्ठा परेको पद जति सजिलो छ, तपाईँलाई चिट्ठा परेको 1 करोड चिट्ठा परेको कुरा जति चाहिँ तपाईँको चाहिँ सजिलै प्राप्त हुन्छ नि, मेहनत गरेर करोड कमाउनु त धेरै गाह्रो हुन्छ नि, हुँदैन र भने क्या। त्यस कारणले गर्दाखेरि तपाईँमा चित्त नबुझ्ला, तर राजनीतिक इतिहास लामो भएको व्यक्तिहरू र स्वच्छ छविको व्यक्तिहरू पनि त पुरानै पार्टीमा पनि केही छन् नि होइन। तर उनीहरूले त गृहमन्त्री हुन पाएका छैनन्। सुनिल शर्मा भन्नु न, उनको इतिहास हेर्नुहोस् होइन, उनले गरेको सेवा हेर्नुहोस्, आज उनको हाई हाई हेर्नुहोस्, देशभित्र देश बाहिर जताततै काङ्ग्रेसको नेतृत्व सुनिल शर्माले गर्नुपर्छ, डाक्टर सुनिल शर्माले भनिरहेका छन् सबैले। तर उनी एक थान मन्त्री पनि कहिले भएनन् नि। हेर्नुहोस्, क्षमता योगदान त उनको थियो नि, हेर्नुहोस्। तर चिट्ठामा परेर आएकाहरूले यो भयो, फेरि उनीहरू चाहिँ चिट्ठामा परेका आएर अलिक बढी हौसिन्छन् पनि, हेर्नुहोस्, हौसेका पनि छन्। त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँको चाहिँ यो विषयमा कि यदि यो रवि लामिछानेको मुद्दाको विषय छिटो किनारा लगाइएन भने फेरि अर्को चाहिँ तपाईँको चाहिँ विद्रोह, अर्को जेन वाई अथवा जेन एक्स आन्दोलन चाहिँ त्यो हुन्छ, त्यसको चाहिँ तपाईँको चाहिँ परेको चाहिँ राज्यले बेहोर्न तयार हुनुपर्छ, सरकारले बेहोर्न तयार हुनुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।